ए गाइज, गुड मर्निङ सबैजनालाई। बिहानको शुभ मर्निङ। अनि भर्खर आँखा पनि मेरो सायद राम्रोसँग भुइएको पनि छैन। उठेर चाहिँ म गइरहेको, कता जान्छु मलाई त्यो पनि थाहा छैन। अब जापानमा चाहिँ अहिले वर्किङ गर्नलाई यस्तो गाह्रो छ कि अब हामी यहाँहरू एउटा साथीको चाहिँ हाकेनको लागि कुरा गर्नलाई गइदिनु भएको। यताबाट चाहिँ म निस्किँदै र उता चाहिँ दाइ आउँछ, फेरि दाइ आएर हामी चाहिँ निस्किन्छ दुइटै। अनि आँखा पनि मोटामो भइसकेको छ कि हिजो कामबाट आएको थिएँ कि राति 5 बजी सुतेको थिएँ। अनि अहिले चाहिँ यताबाट निस्किँदै आँखा भने मेरो हल्का उठन त्यस्तै भएको छ कि। यहाँबाट एकछिन। ल गाइज, हामी चाहिँ नयाँ बिजनेस स्टार्ट गरेका छौँ। यता सामान अनलोड र लोड गर्ने, अनि यो चाहिँ रुम सार्दाखेरि चाहिन्छ होइन। ऊ चाहिँ ड्राइभर दाइ, फेरि म, हामी दुइटाले नयाँ बिजनेस स्टार्ट गरेका छौँ। कसैलाई यदि रुम सार्नु छ भने चाहिँ कन्ट्याक्ट गर्नु होला मेरो यो बक्समा। अनि अहिले चाहिँ हामीहरू जाँदै फेरि नयाँ बिजनेस, धेरै लाग्दैन, 3 मान एकचोटिको।
पेट पाल्नै पर्यो होइन।
पेट पाल्नै पर्यो। अब के गर्नु, जापानतिरको हालत त्यस्तै छ। अब धन्दा त गरेर खानु पर्यो, साइड बिजनेस हो हाम्रो यो। अनि कसैले रुम सार्नु छ भने भन्नु यसो, होइन दाइ? यहाँ त लास्ट महँगो पर्छ फेरि रुम सार्नलाई, त्यसैले हल्का 3 मान भनेको 30,000 लाग्छ एक दिनको। त्यही हो, अब सब आफ्नै मान्छे छ भने मिलाएर दिन्छु। लोड अनलोड सब हुन्छ होइन फेरि 3 मानमा सब चिज फेरि। कस्तो लागेको छ दाइ नयाँ बिजनेस हाम्रो?
एकदम ठिक छ। ठाउँ अनुसार फेरि महँगो नि पर्छ भने।
ठाउँ अनुसार महँगो नि पर्छ। यो चाहिँ हल्का गाउँ साइड हो। अब यताबाट गइरहेको हामीहरू अहिले थकाइ पनि अति नै लाग्यो फेरि।
टाउकोमाथि बिस्तारो आएर।
यता हेर्नुहोस् न, यस्तो त हालत के छ फेरि माथि साइकल। अब यस्तो गइरहेको फेरि हेर्नु त यता अगाडिको रोड क्लियर, पछाडि हाम्रो साइकल नि छ, दराज छ, फेरि विभिन्न किसिमका सामानहरू छन्। यता त यस्तो भ्यू पनि बवाले छ फेरि, थकाइ पनि लाग्छ तर भ्यू पनि मजाको लिन पाइन्छ। कस्टमरलाई सँगै पनि हामी पुगाइदिन्छौँ होइन दाइ? कस्टमरको सिट पनि यो पछाडि छ, तर अहिले भाँचेको छ, पछि देखाउँछु म। Let's go, first of all चाहिँ जाउँ हामीहरू यताबाट। हाम्रो सामान पनि पुग्यो यो ठाउँमा डेलिभरी। अब सामान म देखाउन चाहन्छु कति धेरै छन् भनेर, खस्न सक्छ। ओ मा, बच्यो, यो फुट्ने थियो अहिले। यो चाहिँ सामानहरू। ऊ चाहिँ माथि रुममा गएको छ कि केटो जो सामान चाहिँ हो। यो चाहिँ गाडी। यस्तो थकाइ लाग्छ मेरो, 6 बजीदेखि काम छ, म अहिले 2 बजे, 2 कि 3 बज्न लाग्यो। अनि यता चाहिँ बसेको, अनि उसले चाहिँ माथि रुम लगेको छ होइन, दाइको भाइ, मेरो नि भाइ पऱ्यो। अनि उसको सामान ल्याउनलाई गएको थियौँ हामीहरू। अब यो बेस्तर मस्तले राखेको छ, अब म यसलाई निकाल्छु एकछिन। अटायो सब सामान।
ग्यास पनि छैन, बिजुली छैन, बल्ल बल्ल पानी बनायो।
सामान ऊ मान्छेको फेरि। दाइ, माला हेर न गौतम बुद्धको। उसको उयसमा रहेछ कि यसमा सब ब्याङ बुङ गऱ्यो, निकालिदियो एउटा। सामानहरू सब यो सामानहरू हामीहरू माथि सार्दैछौँ। तिनटै भ्याउँछ त, डन भयो यो काम। उसले यो बेड नै उचाइदिन्छ एक्लै, सक्छौ नि तिमीले? ऊ यो ठुलोवाला यो भने के यो धामी दाइले एक्लै उठाइ ल्यायो।
खै।
हावा हावा कुरो रे।
माथिबाट।
अनि उसले हामीलाई पेलाएको छ आज, फेरि भ्लगर भनिरहेको फेरि। यो काम सिधै अब जाऊँ। अब यो डेलिभर गर्नु छ हामीहरूले, अनि सिद्धो काम आजको। त्यसपछि अर्को काममा जानु छ। ऊ आइरह मान्छे फेरि। यताबाट निस्क्यौँ, यताबाट। ल दाइ।
म लोकेसन पठाइहाल्नु भर्खरै। ल।
ल भाइ, कसरी बस्ने त्यहाँ?
ओ दाइ, दाइले 4000 दिन्छ नि, राख्नु।
कुन लाइन?
भन्दै अहिले जाने ठाउँ।
हो। डेलिभरी हो?
अँ। त्यो त दिनु पऱ्यो नि दाइ नि, यत्र फोकटमा ल्याइन्छ कि हो? यहीँ कस्तो मजा आउँदो रहेछ त मैले बस्न।
जापानमा यस्तरी बसे मान्छे खोइ।
नदेखाउँ यार त्यो।
ल बधाई छ। कस्तो लाग्यो त नयाँ रुममा आएको आज?
ए, यहाँ केही पनि छैन, पानी पनि छैन, ग्यास पनि छैन, बिजुली पनि छैन।
अब बिस्तारै हुन्छ त। ल जाउँ। यिमा चढे होइन, म चढ्नु छ एक दिन।
कहिले चढेन?
केमा?
मनुमा।
मनुमा।
मोनोरेल? हो र?
म पहिला बहुत चढेँ, चुका बस्थेँ म।
केवल गएर जस्तै लाउँछ मलाई त।
चुका बस्थेँ, यस्तो झन्डेर आउँछ नि त।
होइन दाइ, चुका पनि बस्यो तपाईँ?
यहाँको मजा छ नि, म चुका बस्थेँ पहिला।
हो, अनि त्यो दाइहरू अस्ति बस्यो।
ल गाइस, हेरौँ अब।
म 2 वर्ष बस्छु।
त्यो चुकाबाट यता बस्यो भने सक्दैन। यो इनागे हो र?
इनागेको छेउछाउ, इनागेतिर हो।
इनागेकोमा अनि कहाँ लिम्बू छ त?
छ त, इनागेको माथिपट्टि छ।
मोनोरेल भन्ने।
माथिपट्टि दुईटा लाइन छ
माथि देखिरह नि, यता चाहिँ एउटा रेल चल्छ कि उल्टा।
चिबाबाट इनागे साइड आउँछ कि?
यो साइडमा।
हानामी गावा भन्ने हुन्छ कि एउटा के आना।
4:30 कति हुन्छ होइन?
अँ।
अनि तपाईँ फर्किने हो नि त? फर्किने बेला मलाई त्यहाँ छोडेर, त्यो स्टेसनसम्म छोडेर अनि तपाईँ कहाँ जाने त?
कुन स्टेसन?
म त अनि त्यहाँ 5 बजी त पुग्नुपर्छ यार रुममा यार।
कुन स्टेसन छोड्नु? अनि तिमीलाई निसीको जेआर होइन?
हामी चाहिँ अहिले यो ठाउँमा गयौँ।
फुनासी झारिदिनु मलाई। फुनासी जता झार्दैन नि।
हेर्नु त।
हुन्न? खेसी जान्छ नि त।
मस्तको छ रेल चलिरहेको होइन? आएन त दाइ?
अब आउँछ होला नि त।
आयो, आयो, आयो। ल गाइज हेर्नुहोस्, तपाईँहरूलाई मैले प्रत्यक्ष लाइभ देखाइरहेको छु। यता हेर्नुहोस्, माथिबाट झुन्डेर आइरह एउटा भ्यागुतो गइसक्यो। मलाई यो रेलमा चढ्नु छ, एक दिन जान्छु म।
भ्यागुते रेल हो।
भ्यागुतो रेल मैले राखेको नाम।
स्टेसन नि माथि छ त्यो।
स्टेसन नि उता छ। स्टेसन पनि उल्टा हुनुपर्ने, कस्तो सुल्टा छ यार।
भ्यागुतो झुन्डे जस्तो दुईतिर भयो।
अँ नि, यहीमा चढ्नु छ जति लाग्यो नि।
त्यहाँ लिफ्टमा लगेर चढाइदिनु लान्छ नि दाइ।
ऊ लास्ट रिस हान्छ क्या। अहिले चाहिँ हामीहरू सब कामसाम भ्याइयो, अब गाडी निकाल्न लागेको, कामतिर चाहिँ गइरहेको। यहाँबाट एकछिन। अँ, योतिर।